सबैलाई बिहानको नमस्कार। आज हाम्रो पारिवारिक टोली अर्घाखाँची जिल्लाको प्रसिद्ध तीर्थस्थल सुपादेउराली जाँदैछ।
बडाडादेखि तल ओह्रालो झरिरहेका छौँ हामी।
यति बेला हामी दरबान बजारमा चाहिँ आइरहेका छौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यो हो दरबान बजार। चाहिँ राम्रोसँग उज्यालो भइसकेको छैन।
अब हामीले दरबानको चौकी क्रस गऱ्यौँ। हामी अगाडि बढिरहेका छौँ।
पाखापानी जाने हो? यता जाने हो र?
भालुबाङको नजिक नजिक पुगिसक्यौँ। भालुबाङ बस पार्कमा हामी पुगिसक्यौँ। लगभग उज्यालो हुन पनि आँटिसकेको छ। यो हो भालुबाङको निर्माणाधीन बस पार्क।
हाम्रो एकजना सरले चाहिँ सानो दुइटै चलाउने हुनुपर्छ होला, मुस्ताङ बाइकमा जानाले। कहिले कसले कहिले कसले चलाउने। पोहोर बाइकमा त कहाँ नि होइन?
अब हामी पुल्चोकमा पुग्यौँ।
पोहोर आएर बाइकमा गयो, गाडीमा गयो। विष्णु, किशोर। होइन, मुस्ताङ।
पुल्चोकबाट चाहिँ पाखापानी जानुपर्ने हो, किनभने इभी गाडीको चाहिँ चार्जको लागि।
हामी भालुबाङमा छौँ।
चार्जिङ स्टेसनमा हामी पुगिसकेका छौँ।
यात्राको गाडीले चाहिँ चार्ज गरिरहेको छ, इभी गाडी, दुईवटा इभी गाडी लिएर हामी पारिवारिक भ्रमणको अर्घाखाँची जिल्लाको प्रसिद्ध तीर्थस्थल सुपादेउराली जाँदैछौँ।
केही समय वेटिङमा बस्नुपर्ने
यहाँ चाहिँ इभी गाडीको चाहिँ चार्ज भइरहेको छ। श्रीमती र श्रीमान
हामी पाखापानीमै छौँ। यहाँ चाहिँ इभीको चार्जिङ स्टेसन। मेरो नातिनी निकै खुसी भएर दौडिरहेकी छ, किनभने सुपादेउराली जानु छ नि त। अब हामी फेरि अगाडि बढ्यौँ। हामी पाखापानीबाट फर्केर फेरि पुल्चोक आयौँ। पुल्चोकबाट अगाडि बढेर बढ्दैछौँ हामी। अब यो हो राप्ती नदीको पुल। हाम्रो यात्रा अगाडि बढिरहेको छ। सुन्दर छ यो राप्ती नदी, लामो पनि छ। अघिल्लो गाडी पनि हाम्रै टिमको गाडी हो। हामी धानखोला पुगिसकेका छौँ यति बेला। यात्रा निरन्तर अगाडि बढिरहेको छ। धानखोलामा शिवको मन्दिर अवस्थित छ। शिवरात्रिको दिन धानखोलामा निकै ठुलो मेला लाग्ने गर्छ। धेरै टाढा टाढाबाट भक्तजनहरू आएर दर्शन गर्ने प्रचलन रहेको छ शिवरात्रिको दिन। यो धानखोलाको आसपासकै क्षेत्र हो। यो पुल क्रस गरिसकेपछि सडकको दायाँतर्फ शिवको मन्दिर रहेको छ र यो शिव मन्दिरको आसपासकै क्षेत्रमा सडकको दायाँमा निकै धेरै होटलहरू पनि छन्। हामी चाहिँ भाइरल स्थान सुराइनाका पनि पुगिसकेका छौँ। यो हो सुराइनाकाको भाइरल स्थान। यो निकै चर्चित, सबैतिर भाइरल भएको छ। यहाँ एउटा शिवको प्रतिमा कोरिएको छ।
त्यो खाएर
हामी चनौटा चाहिँ पुगिसकेका छौँ। यो चनौटा बजार। हाम्रो यात्रा रहन्छ अर्घाखाँची जिल्लाको सुपादेउराली। हामी निरन्तर अगाडि बढिरहेका छौँ, किनभने हामी सुपादेउराली पुगेर फर्किनु पनि छ।